Welcome back to my channel. फेरि पनि आइसकेँ हजुरहरूको सामु न्यू भिडियो लिएर। यहाँ चाहिँ यता चाहिँ हाम्रो घर बन्ने काम चलिरहेको छ होइन। सो गाइस, यसलाई चाहिँ इग्नोर हानौँ, पुरै इग्नोर हानिदिउँ होइन। सो आज चाहिँ म धेरै दिनपछि मेरो भ्लग लिएर आएँ, किनकि म एकदम बिजी थिएँ, बिजी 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 थिएँ है। अब के गर्नु होइन, मलाई चाहिँ लास्टै लास्टै गाह्रो भइरहेको थियो क्या भिडियोहरू बनाउनको लागि। म भ्याइरहेको थिइनँ, अब यता त्यता के के सानो नानी यता त्यता थियो नि त। सो अनि म चाहिँ भ्याएको थिइनँ। त्यही हो गाइज, म चाहिँ आज युट्युबमा ठुलो अनाउन्समेन्ट गर्न लागिरहेको छु। के होला भनेर हजुरहरूले पनि गेस गरिसक्नु भइसक्यो होला होइन। Guess what? So guys, म चाहिँ म्यारिड हो, हेर्न सक्नुहुन्छ यी। अनि मेरो हस्बेन्ड चाहिँ विदेशमा हुनुहुन्छ। मैले चाहिँ लुकाइराखेको थिएँ क्या, म सिङ्गल हो सिङ्गल हो भन्दै। अनि मान्छेहरूले कति भने सुनेको थिएँ क्या, म्यारिडलाई त लाइक भ्युज नि आउँदैन, सिङ्गललाई मात्रै हो, सिङ्गलको भिडियो मात्रै हेर्छन् भन्ने यस्तो यस्तो कुरा थियो क्या। त्यही हो। अनि साथीहरू, म चाहिँ म्यारिड हो अनि मेरो एउटा छोरी पनि छ, हेर्न सक्नुहुन्छ। हेर नानी उता, हेलो भन त, नमस्ते। यस्तो यस्तो नमस्ते गरिदेऊ त सबैजनालाई, नमस्ते गरिदेऊ। हो, गुड गुड गर्ल। छोरी चाहिँ ठ्याक्कै बाबापट्टि गएको छिन्। के उसलाई फोन देखेपछि फोन चाहिहाल्छ साथीहरू, के गर्ने उसलाई चाहिँ है, फोन देखेपछि फोन चाहिहाल्छ। अनि झगडा गर्न थाल्यो। अनि नानी र म मात्रै छु मैले चाहिँ घरमा चाहिँ, छोरी हो। नानी यता आउन, लडिन्छ। मम्मीसँग आऊ, यहाँ हेर। तिमी फर्स्ट टाइम युट्युबमा आउँदैछौ मेरो युट्युबमा नि। आमै लाजाइदेऊ त, आँखा झिम्काइदेऊ त, आँखा झिम्काऊ। हो हो, अझै अझै। सो गाइज, म चाहिँ यही कुरा भन्न लागेको थिएँ, म चाहिँ म्यारिड हो होइन। मैले चाहिँ 2-3 वर्ष अगाडि नै बिहे गरिसकेको थिएँ होइन। बच्चैमा अब बिहे गरिहालेँ त्यही साथीहरू। अनि अब बिहे गरेपछि बच्चा नि भइहाल्यो। लुकाइराखेको थिएँ क्या मैले चाहिँ नि, सबै मान्छेहरूले भन्थ्यो अब भ्युज आउँदैन भन्दै भने। अनि त्यसो नि मेरोमा भ्युज नै आउन छोड्यो, मेरोमा लाइक नै आउन छोड्यो है। त्यही भएर मैले चाहिँ रिभिल गरिदिएँ आज चाहिँ। अब नानी लिएर हिँड्नुपर्छ, नानी बोकेर हरेक कुरा गर्नुपर्छ होइन। अनि त्यो चाहिँ नानीलाई लुगाउन लास्टै गाह्रो भइरहेको थियो क्या मलाई चाहिँ, सिङ्गल भएर हिँड्नु लास्टै गाह्रो रहेछ साथीहरू। त्यही हो। अनि मम्मीहरूले पनि, मेरो सासू मम्मीहरूले सबैले रिभिल गरिदेऊ न त, केही हुँदैन, लाइक भ्युजको लागि के त्यो लुकाउँछौ भन्नुभयो होइन। ठिकै छ नि त, झन् लुगाएर के के हुने रहेछ, मतलब आफैलाई गाह्रो हुने रहेछ। त्यही भएर मैले चाहिँ देखाइदिएको साथीहरू, आज चाहिँ मेरो छोरी ऊ नै हो, म उसको मम्मी हो। त्यही हो साथीहरू। कस्तो अजिब लागिरहेको होला होइन तपाईँहरूलाई पनि। अब होइन, हिजो अस्तिसम्म त एक्लै कुदिरहेको थिएँ साथीसँग जताततै बेस्ट फ्रेन्ड भन्दै होइन। अनि अहिले चाहिँ मेरो साथी पनि उता उर्लाबारी छिन्, मेरो घर चाहिँ यता बिर्तामोड साइड हो है, इलाम साइड, मतलब यता भनौँ न के भन्ने, शनिसरे भनौँ है, शनिसरे हो। अनि म चाहिँ मेरो हस्बेन्डको घर चाहिँ यतै हो, म चाहिँ यतै बस्छु। उता चाहिँ मेरो साथी मम्मीहरू बस्नुहुन्छ, यहाँ चाहिँ म मात्रै बस्छु क्या, म मम्मीहरू बस्नुहुन्छ, मम्मीहरू। अनि माथि चाहिँ लास्टै हल्ला भइरहेको थियो क्या, यहाँ घरको काम चलिरहेको छ नि त। अनि म चाहिँ यता रुममा बस्ने आन्टीहरूकोमा आएर चाहिँ टक्कसँगले भिडियो बनाउँदैछु। कहाँ गयो? ओ ब्लगमा हात लाग्छ नि मेरो पुट्टी, त्यसो नगर न, आथा हुन्छ नि त्यहाँ। यहाँ हेर हौ, तिम्रो डल है। उसको त यो डल फेभरेट हो है, जति बेला पनि एनी टाइम उहीसँग हुन्छ। सुत्दा नि ऊ चाहिन्छ, बरु म चाहिन्न। त्यस्तो हुँदैन नि त। आऊ न त, उहाँ आऊ त, हेलो गाइज भन्दै त आऊ त। फेरि भुँडी देखाइदेऊ न, भुँडी देखाइदेऊ न। मान्दै मान्दिनँ कि उसलाई, फेरि फोन देख्यो भने पनि फोन चाहिहाल्छ नि। भुँडी लु, देख, सानो पारिदेऊ, सानो ठुलो। ला लु, खै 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 खै, यस्तै हो साथीहरू। ला ए नानीहरू भएपछि यस्तै हुन्छ, फोन झारिदिइहाल्यो नि। नानीहरूसँग यस्तै हुन्छ र भिडियो बनाउन लास्टै गाह्रो भएर मैले चाहिँ रिभिल गरिदिएको साथीहरू। हजुरहरूकोतिर कतिको गर्मी छ? यहाँ त म त ब्रोइलर कुखुरा जस्तो पाक्न आँटिसकेँ। नानीहरूको सबै यताउति घमौरा निस्केर, मेरो पनि हेर्न सक्नुहुन्छ घमौरा, यति धेरै घमौरा निस्केको छ, बाफरे बाफ, पुरै छोडिदिउँ। सो के भन्दै थिएँ मैले नि बिर्साएँ, यस्तो एङ्गल बिग्रियो यार, सब नानीले झार्दैन नि।
त्यही हो, मेरो चाहिँ छोरी छ। म चाहिँ यही भन्नको लागि आज स्पेसल भिडियो लिएर आएको है, मेरो छोरी रिभिल गर्नको लागि। अनि अब भइहाल्यो त होइन, के गर्नु साथीहरू, कस्तो अहिले पो यहाँ स्विचमा हात लगाएको लागेको क्या, मार्छ नि त मलाई। तिम्रो बाबाले मलाई मार्नुहुन्छ, घरमा बसेर केही काम गर्नु पर्दैन, एउटा नानी चाहिँ हेर्न सक्दैनौ भनेर फेरि बाबा कडा हुनुहुन्छ फेरि। अब चाहिँ म सबै मेरो हस्बेन्डलाई, मेरो नगर न नगर, मेरो छोरी सबलाई रिभिल गर्छु। मेरो हस्बेन्ड चाहिँ अहिले विदेश हुनुहुन्छ, सो आउन लाग्नु भएको छ उहाँ पनि। उहाँ हस्बेन्डलाई चाहिँ म एयरपोर्टमा लिन गएको वालामा रिभिल गर्छु। छोरीलाई चाहिँ गरेँ, मामु छोरी जाने नि, मामु छोरी जाने। अनुहार त मसँग यति केही नै मिल्दैन क्या, नाक मिल्छ अलिअलि, त्यो पनि नाक नि मिल्दैन है। के मिल्छ छोरू? केही मिल्दैन नि। गाला मिल्छ? गाला मिल्छ? गर्मी भएर नानीहरू कस्तो बिजोग भइरहेछ, फ्यान पनि स्लो न स्लो चल्छ है। यहाँ हेर्देऊ न, ऊ खेल्न जाने तिमी, उसलाई फोन चाहियो अब। ऊ तिम्रो यहाँ डल खेल्ला, यी डल छ है, उसको फेभरेट डल है यो चाहिँ, जति जे गरे पनि चाहिन्छ। चुरा चाहियो। ओह, कसरी फकाउनु फकाउनु हुन्छ हुन्छ। अस्ति अस्ति डुल्दाखेरि चाहिँ अब मम्मीहरूलाई छोडिदिन्थेँ क्या म नानी, अनि जसरी भए पनि बेलुका त घर पुग्नै पर्थ्यो, जसरी हुन्छ जे गरेर हुन्छ म राति त घर पुग्थेँ नै पुग्थेँ, जति हिँडे पनि। अनि अहिले आएर गलत लाग्यो यसरी नदेखाउनको लागि है। अब जे भए पनि देखाउँछु, राति राति छोडेर हिँड्दिनँ। अब सानै छ नि त ऊ पनि, ठुलो भएपछि बिस्तारै हिँडौँला है। त्यही भएर चाहिँ साथीहरू मैले रिभिल गरिदिएँ, मेरो छोरी हो।
कैसा लगा मेरा मजाक?
भन्दा कतिजनाले पत्याउनु भयो? It's a prank.
Acting है।
कति मम्मीलाई मात्रै प्र्याङ्क गर्नु भनेर मैले आज चाहिँ अडियन्सहरूलाई नै प्र्याङ्क गरिदिएँ। यो पनि मम्मीको हो, मैले तपाईँहरूले पत्याउनु हुँदैन भनेर मम्मीको लगाएको हो। यो चाहिँ मम्मीको हो। अनि तपाईँहरूले पत्याउनु हुँदैन क्या, कति बाठो हुनुहुन्छ, त्यही भएर मैले चाहिँ यसो गरेको। उफ, युट्युबमा भिडियो नआएको टन्नै भएको थियो क्या, अनि के गरौँ के गरौँ के गरौँ, खुरापाती दिमाग चलो, त्यही भएर यो गरेँ होइन साथीहरू। ऊ चाहिँ यो नानी चाहिँ मेरो मामा पर्नेको ला छोरी हो, त्यही भएर अनुहार नमिलेको हो। मम्मी तपाईँ आज प्र्याङ्क गर्नबाट जोगिनु भयो। मम्मी चाहिँ यहीँ हुनुहुन्छ, म चाहिँ अनि अडियन्सहरूलाई प्र्याङ्क गरिदिएको। कस्तो लागिरहेछ होला है कतिजना त, ला कस्तो रहेछ हौ किन नभनेको, गाली गर्न रेडी भइरहेको होला नि कमेन्टमा। त्यही हो साथीहरू, कुराकानी चाहिँ यस्तो हो। सो आजको भिडियो चाहिँ यति नै, छोटो मिठो टक्कवाला, मुटु झसङ्ग हुनेवाला, मुटु ढुकढुक कलेजो फ्याट फ्याट हुनेवाला भिडियो थियो। सो यति नै हो गाइज, बाई बाई। नेक्स्ट भिडियोमा भेटौँ। म चाहिँ एकदम बिजी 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 भएको कारणले यति मात्रै भिडियो बनाएको ल। बाई, टेक केयर है। गर्मीमा म त फ्रिजभित्र पसाउनु जस्तो हुन्छ क्या। बाई भनिदेऊ सानो, ऊ उसको बाई त बाई भनिदेऊ न। अघि कस्तो मजाले नमस्ते गरेँ, बाई बाई हाँसिदेऊ, गरिदेऊ। दुइटा मात्रै दाँत छ क्या फेरि, आ गरिदेऊ न, हाँस त, यो जिब्रो भित्र हाल जिब्रो, हेर मट्टी भएर पुकुली। कति राम्री छिन्, कति मान्छिन् मसँग नि नि। ल साथीहरू बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ। बहिनी आइज। यहाँ हेर ल, यो चाहिँ लगाइहाल्छु म पहिले, पत्याउन्नन् क्या, यति भएपछि त अलिक पत्याउँछन् क्या। कहाँदेखि छिराउँछ यार। मम्मीको है यो चाहिँ। यति भएपछि त पत्याउँछन् नि। यो चाहिँ प्र्याङ्क गर्न लागेको। ल 1 2 3 गो। बहिनी यो नखान छ्या, मुखमा कालो लगाइछ होइन। ल तिमी चाहिँ यहाँ बस कि सुरुमा, ल अनि अहिले म ल्याउँछु अनि मात्रै ल। म भिडियो बनाउन आँटेको, यहाँ प्र्याङ्क भिडियो बनाउन आँटेको।
So hello guys, welcome welcome.
कैँची थियो नि, कैँची छ त, तर कैँची के चटपटे बनाएर।
Mummy, यहाँ एकछिन भिडियो बनाउनु त बनाउनु।
बिहे पनि म गरिसकेँ।
यहाँ प्र्याङ्क हान्न आँटेको, बहिनी मेरो छोरी हो भनेर। ल सुरु है। Hello guys, welcome welcome back to my channel. फेरि पनि आइसक्यो हजुरहरूको सामु न्यू भिडियो लिएर।